नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेतृत्व विरुद्ध दिएको कडा अभिव्यक्तिको स्पष्टीकरण दिन पार्टीले थप 7 दिनको समय थप गरेको थियो। असार 24 गते बसेको नेकपा यसको सचिवालय बैठकले झाँक्रीलाई आफूले बोलेको प्रति आत्मालोचना गर्न 7 दिनको समय दिएको थियो। यद्यपि 7 दिन बितिसक्दा पनि न पार्टीको सचिवालय बैठक बसेर निर्णय लिएको छ, न झाँक्रीले माफी नै मागेकी छन्। त्यसो त नेकपा यसको साउन 2 यता सचिवालय बैठक नबस्ने नेताहरूले बताएका छन्। साउन 2 गते बामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानसँग पार्टी एकता गर्ने कार्यक्रम छ। त्यसपछि वरिष्ठ नेताको हैसियतमा गौतमलाई सहभागी गराएर सचिवालय बैठक बस्ने पार्टीको तयारी छ। झाँक्रीकै विषयलाई लिएर अहिले पार्टीभित्र अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालबीच कुरा मिलेको छैन। सम्मानित नेता र महासचिव भूषाल कारवाहीको पक्षमा छैनन्, तर अध्यक्ष नेपाल भने झाँक्रीले उनलाई मरेको सिनो भनेपछि नेपालको मन दुखेको कारण अरूले चाहेनन् भने पनि कारवाही नगरी नहुने स्थितिमा रहेको नेताहरूको भनाइ छ। उपाध्यक्षहरू प्रकाश ज्वाला, भानुभक्त जोशी सहितका अन्य नेताहरू पनि झाँक्रीलाई कारवाही गर्नु हुँदैन भन्ने पक्षमा छन्। उनलाई कारवाही गरेर अहिले पार्टीबाट निकाल्दा उनीसँग पार्टीबाट पलायन हुने ठूलो समूहका कारण पार्टीलाई क्षति पुग्ने एकाथरी नेताहरूको बुझाइ छ। त्यसो त बामदेव पनि व्यक्तिगत रूपमा झाँक्री निकटका हुन्। सम्भवतः उनी पनि झाँक्रीलाई कारवाही गर्ने पक्षमा हुने छैनन्।
उहाँ नेकपा एकीकृत समाजवादीको एउटा व्यक्तित्व हुनुहुनेछ, शीर्षस्थ नेतृत्व हुनुहुनेछ र त्यसमा कुनै चाहिँ हामीले त्यो कन्जुस्याइँ गर्नु पनि पर्दैन। उहाँले हिजो पनि पार्टी नेतृत्व गर्नुभएकै हो, यहाँ आइसकेपछि पनि उहाँ त घरमा आउनुभएको जस्तो अनुभूति हुन्छ। हाम्रो संरक्षकलाई, हाम्रो वरिष्ठ व्यक्तित्वलाई हाम्रो घरमा चाहिँ एकदम चाहिँ कार्पेट ओछ्याएर स्वागत गर्नुको लागि सम्पूर्ण पार्टी पङ्क्ति आतुर छ। बामदेव कम्युनिस्ट आन्दोलनको एउटा धरोहर व्यक्तित्व हो। हाम्रो उसमा पनि उहाँ एउटा पार्टीको पनि धरोहर व्यक्तित्व हो, कम्युनिस्ट आन्दोलनकै चाहिँ धरोहर व्यक्तित्व हो, एउटा राष्ट्रिय व्यक्तित्व हो।
झाँक्रीले बोलेको अभिव्यक्तिमा पार्टीभित्र हलचल र स्पष्टीकरणको माग भइरहँदा एक वर्ष अगाडि आफूलाई पार्टीसँग कुनै मतलब नभएको र सदस्य पनि नरहेको भन्ने सांसद प्रेम आले भने अहिलेसम्म पार्टीकै तर्फबाट सांसद छन्। संसदभित्र उनी नेकपा यसको सांसदका रूपमा उपस्थित भइरहेका छन्, तर कसैले सोधेमा आले आफू नेकपा एसमा नरहेको बताउँछन्। यदि हुँदा पनि उनीमाथि अहिलेसम्म पार्टीले कारवाही गरेको छैन, न त स्पष्टीकरण नै सोधेको छ। जसरी झाँक्रीलाई निकाल्दा पार्टीको एउटा जत्था नै उनीसँग जान्छ, त्यसरी नै प्रेम आलेलाई स्पष्टीकरण सोध्ने र पार्टीबाट निकाल्ने हो भने उनको पद त जान्छ, त्यससँगै पार्टीसँग भएको 10 सिटमा एक सिट स्वत कम हुन्छ। सिट रिक्त भएपछि आलेले चुनाव जितेको डोटीबाट अहिलेकै अवस्थामा फेरि जित्ने स्थिति छैन, किनकि 79 मङ्सिरको निर्वाचनमा नेपाली काङ्ग्रेसले समर्थन गरेका कारण आलेले चुनाव जितेका थिए। अहिले माओवादीले समर्थन गर्दा पनि चुनाव जित्न सहज छैन। एकीकृत समाजवादीभित्र बामदेव गौतमको आगमनसँगै पार्टीको निर्णय, नेताहरूलाई गर्ने कारवाहीका बारेमा छलफल हुनेछ। अप्ठ्यारोमा परेका अध्यक्ष माधव नेपाल अहिले सबैको साथ खोजिरहेका छन्।